काठमाडौँदेखि काठमाडौँ वरिपरि प्लाटिङ गर्ने सम्पूर्णले हेर्नुपर्ने र बुझ्नुपर्ने, पैसाको लागि र धनी बन्ने र होडबाजीको कारणले गर्दाखेरि काठमाडौँ भ्याली, ललितपुर, किर्तिपुर जस्ता स्थानहरूमा, भक्तपुर जस्ता स्थानहरूमा यस्ता खेतीयोग्य जमिनहरू मासिँदै गएका छन्। नेपाल सरकारले गम्भीरतापूर्वक हेर्नुपर्ने भनेको यही हो। किन भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, खाना बिना जीवन चल्दैन। यस्तो उत्पादन हुने क्षेत्र भनेको विशेष गरी काठमाडौँ, भक्तपुर, किर्तिपुर क्षेत्रलाई हामीले बुझ्न सकिन्छ। यस्तो खेतीयोग्य जमिनमा अनावश्यक घर निर्माण गरेर नेपाल सरकारले आफैले बुझ्नुपर्ने कुरा हो। विशेष गरी ल हेर्नुहोस् त, यसरी खेती भइरहेको अवस्थामा विभिन्न विभिन्न खालको घर अथवा टहरा बनाएर खेतीयोग्य जमिनहरू मासेर तपाईँहरूले वैदेशिक रोजगारको अहिले परेको 40 खरब ऋण चाहिँ त्यसै परेको होइन क्या, हामीले बुझ्नु जरुरी छ। नेपाल सरकारलाई के भन्न म चाहन्छु भन्दाखेरि खेतीयोग्य जमिनहरूलाई सुरक्षित गर्न र संरक्षण गर्न अति जरुरी छ। यहाँ हेर्नुहोस् त, यसरी फलेको काठमाडौँ, ललितपुर, भक्तपुरमा उत्पादन भएका है खाद्य पदार्थहरूलाई चाहिँ संरक्षण गर्नु जरुरी छ। ल हेर्नुहोस् त, यसले तपाईँको जीवन अहिले हेर्नुहोस्, यो किलोको 300 रुपियाँ पर्छ भनेदेखि यहाँ घर बनाइसकेपछि यो खान सक्नुहुन्छ। सम्पूर्ण देश विदेशमा रहेको नेपालीहरूले बुझ्न जरुरी छ। यसरी चाहिँ हेर्नुहोस्, खेतीयोग्य जमिन। ल घर बनाउँदा अथवा चाहिँ कुनै पनि संरचना बनाउँदै गर्दाखेरि नेपाल सरकार अथवा स्थानीय सरकार, नगरपालिका, वडाले बुझ्नुपर्ने वास्तविकता के हो भन्दाखेरि एउटा टहरा बनाउँदै गर्दाखेरि, एउटा घर बनाउँदै गर्दा, एउटा संरचना बनाउँदै गर्दाखेरि यहाँको उत्पादन क्षेत्रलाई नष्ट गर्नु हो। त्यसो भएको कारणले गर्दाखेरि यसरी उत्पादन हुने जुन हाम्रो खाद्य बालीहरू उत्पादन हुन्छ, यस्ता उत्पादन बालीहरूले नष्ट गरेर घर अथवा टहरा संरचना बनाउनु उचित छैन। त्यसो भएको कारणले गर्दाखेरि आजैदेखि नै स्थानीय सरकार, वडा, नगरपालिका र नेपाल सरकार, स्थानीय सरकारले बुझ्नुपर्ने अति आवश्यकता छ। तपाईँहरूले विषयवस्तुहरूलाई गम्भीरसँगले अध्ययन गर्नुपर्ने हुन्छ। नेपाल सरकार मात्रै नभएर सम्बन्धित व्यक्तिहरूले पनि, किन भन्दाखेरि टहरा प्लाटिङ गरेर यसरी उत्पादन हुने क्षेत्रलाई चाहिँ तपाईँहरूले अन्यत्र मोड्नु भएन। ल हेर्नुहोस्।